जुन प्रकारले यो आठौं महाधिवेशन हुन गइरहेको छ, यो एउटा माओवादी केन्द्रको मात्र महाधिवेशन होइन। यसले लिने निर्णयले देशको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनेछ। त्यसैले यो महाधिवेशनको महत्त्वलाई हामीले त्यसरी नै बुझ्न पर्ने जरुरी छ। आज धेरै ठुलो आन्दोलन, जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारहरू, आज गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि चौतर्फी हमला भइरहेको छ। त्यसैले यसलाई परास्त गर्नको निम्ति पनि आजको आवश्यकता, यो राष्ट्रिय आवश्यकता भनेको हरेक पार्टीहरूको बीचमा थुप्रै राजनीतिक मतभेदहरू छन्, विभेदहरू छन्, तर हुँदाहुँदै पनि आजको राष्ट्रिय आवश्यकता के हो भने त्यो मतभेदको बीचबाट पनि उच्च प्रकारको एउटा दृढ प्रकारको एकताको आवश्यकता छ यो आन्दोलनलाई सफल बनाउनको निम्ति। आज प्रतिगमन आज चर्को रूपमा अगाडि बढिरहेको छ। प्रतिगमनको विरुद्धमा पाँच दलीय गठबन्धनले महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ, तर त्यो निर्णायक भूमिकालाई अझै अगाडि लैजान पर्ने आजको आवश्यकता पनि हो। र त्यसलाई हेर्दै गर्दा यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन कि आज उपलब्धिमाथि जुन प्रकारको हमला भइरहेको छ त्यसको सिलसिलेवार हामीले देखेका छौँ। आज लोकतन्त्र, आज संसदको मुख्य अङ्ग, मुख्य भूमिका गर्ने अङ्ग भनेकै संसद हो प्रतिनिधि सभाको। तर प्रतिनिधि सभा दुई दुईचोटि विघटन गरियो। त्यसले मात्र भएन, अझै पनि प्रतिनिधि सभा अझै पनि अवरोधको अवस्थामा छ। यस्तो अवस्थामा अहिले पनि देखिएको देशको प्रतिगमनको खतरालाई हामीले सानो ठान्नु हुँदैन। एउटा पार्टीले मात्र त्यसलाई लडेर पराजित गर्न सक्दैन। त्यसैले आज पनि प्रतिगमनको विरुद्धका सबै पार्टीहरू एकताबद्ध भएर यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने यो राष्ट्रिय आवश्यकता हो, यो माग हो र यो चिजलाई हामीले महसुस गर्नुपर्ने जरुरी छ। र यो सँगसँगै हामीले एउटा कुरा के भन्न चाहन्छौँ भने हामीले ल्याएको उपलब्धि यदि त्यत्तिकै हामीले छोड्यौँ भनेदेखि र यो प्रतिगमनलाई हामीले परास्त गर्नको निम्ति सशक्त आन्दोलन, प्रतिगमन विरोधीहरू एक भएर अगाडि जान सकेनौँ भनेदेखि हामीले यो देश फेरि प्रतिगमनतर्फ र यहाँ त्यो प्रतिगमनतर्फ गयो भने हामीलाई कहिले पनि, कहिले पनि यो भूललाई हामीले ठुलो ठुलो मूल्य चुकाउन पर्नेछ र वास्तवमा इतिहासले हामीलाई माफी दिने छैन। त्यसैले इतिहासले माग गरेको छ कि हिजोको 46 सालको आन्दोलनमा जसरी विभिन्न राजनीतिक पार्टीहरूले 62 63 को आन्दोलनमा जुन प्रकारको उच्च प्रकारको एउटा राजनीतिक दूरदर्शिता, राजनीतिक मेच्योर्ड एकदम परिपक्वता किसिमले जसरी निर्णय गरेर ठुलो पैमानामा आज ऐतिहासिक महान उपलब्धिहरू जुन उपलब्धि हामीसँग छ, यो उपलब्धिलाई संरक्षण गर्दै अगाडि जानुपर्ने दायित्व तपाई हाम्रो हो। हो, सत्य हो, हामी बीचको ठुलो विवाद राजनीतिक विवादहरू छन्। राजनीतिक विवाद हुँदाहुँदै पनि राष्ट्रियताको सामु दलीय महत्त्व होइन, दलीयतालाई प्राथमिकता दिने होइन, दलीय फाइदा कति हुन्छ होइन, सबैभन्दा ठुलो प्राथमिकता हामीले दिने भनेको राष्ट्रियतालाई हो। राष्ट्रियतालाई माथि राखेर सोच्दाखेरि जतिसुकै हाम्रो राजनीतिक मतभेद भए पनि राष्ट्रियताको सवालमा हामी एक हुनुपर्छ र राष्ट्रियताको आन्दोलनमा एक भएर जानको निम्ति हामी सम्पूर्ण यो राष्ट्रले, यो इतिहासले त्यो प्रकारको एकताको, त्यो प्रकारको परिपक्वता, त्यो प्रकारको दूरदर्शिताको राजनीतिक पार्टीहरूसँग माग गरेको छ। त्यसैले यो माग परिपूर्ति गर्ने जिम्मेवारी तपाई हाम्रो काँधमा आएको छ, यो गम्भीर जिम्मेवारी काँधमा आएको छ। यसलाई महसुस गर्दै अहिलेको यो महाधिवेशनले लिने सही निर्णयले भोलि बिहानको राष्ट्रिय राजनीतिमा धेरै ठुलो योगदान पुर्याउनेछ। त्यसैले म के भन्न चाहन्छु भने गठबन्धनको पनि एउटा महत्त्वपूर्ण घटक हो यो माओवादी केन्द्र। त्यसैले यो महाधिवेशनले लिँदाखेरि निर्णय त्यस विषयमा पनि महत्त्वपूर्ण लिन जरुरी छ। यो गठबन्धन आजको यो राष्ट्रिय आवश्यकता हो, यसलाई अगाडि लैजानुपर्ने यो हाम्रो यो राष्ट्रको आवश्यकता हो। यो ऐतिहासिक अहिलेको यो अधिवेशनले पनि यो विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र महत्त्वपूर्ण किसिमको निर्णय लिनेछ भन्ने पूर्ण आशा राख्दछौँ। यति भन्दै फेरि पनि यो महत्त्वपूर्ण घडीमा विभिन्न विचार, हरेक प्रकारका विचारहरूको सामूहिक रूपले अगाडि आन्दोलन लैजाने क्रममा हाम्रा विचारहरू, हाम्रा थुप्रै विमतिहरू छन्, ती विमतिहरू हाम्रो ठाउँमा राखेका छौँ। तर राष्ट्रियताको इस्युमा, संहिताको विषयमा, यो एमसीसी को विषयमा राष्ट्रिय जनमोर्चाले आफ्नो विचार स्पष्ट रूपमा अगाडि राखेको छ। राष्ट्रघाती एमसीसीलाई खारेज गर्नको निम्ति पनि यो महाधिवेशनले एउटा महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने पूर्ण विश्वास, आशा एवं विश्वास राख्दै फेरि यो आठौं महाधिवेशन भव्य र शानदार रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै शुभकामनाका दुई शब्दहरू मैले यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।